हेलो, हामी यो समता सचेतना समाज जुन हामीले अहिले सपान पनि चलाइराखेका छौँ र यो सामाजिक संस्था, यसमा काम गर्दा गर्दै हामी आज चाहिँ यहाँको ज्येष्ठ नागरिकहरूलाई यो हाड जोर्नी तथा मानसिक स्वास्थ्य सम्बन्धी हामीले केही कुराहरू सिकाउँ भन्ने उद्देश्य राखेर भर्खरै समता सचेतना समाजको अध्यक्ष आउनुभएको छ।
हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सम्पूर्णलाई जीवनको यात्रा जर्नी अफ लाइफ युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूको बिचमा समता सचेतना समाज भक्तपुरद्वारा आयोजना गरिएको कार्यक्रम ज्येष्ठ नागरिकहरूलाई हाड जोड्ने तथा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमको विषयमा भिडियो लिएर आएको छु। तपाईँहरू सम्पूर्णलाई थाहा छ कि वृद्ध उमेरमा अर्थात् पाको उमेरमा पुगेका आमा बुबाहरूका बिचमा धेरै किसिमका समस्याहरू हामीले देख्दै आइरहेका छौँ। यसैको सन्दर्भमा आज ज्येष्ठ नागरिक आमा बुबाहरूलाई एउटा मोटिभेसन, उत्साह दिने र हाड जोड्नेको विषयमा डक्टरद्वारा परामर्श दिने, सरसल्लाह दिने भएको हुनाले यो भिडियो यहाँहरूको निम्ति पनि विशेष रहनेछ भन्ने म अपेक्षा गर्दछु। र अहिले हामी अनि मोटिभेसनल स्पिकर सुरेन्द्र प्रधानद्वारा आमा बुबाहरूलाई लिएको कक्षाको विषयमा यहाँहरूले यो भिडियो हेर्नुहुनेछ। मलाई आशा छ यहाँहरूले केही कुरा सिक्नुहुनेछ, हामीले मनन गर्न सक्नेछौँ।
सबैलाई नमस्कार। मेरो नाम सुरेन्द्र प्रधान, धेरै वर्षदेखि यो च्याउ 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 गराउनेमा आज हाम्रो म्यामले एउटा मौका दिनुभयो। पहिलो त ज्येष्ठ नागरिक भनेको के हो? ज्येष्ठ नागरिक भनेको हामी भन्ने गर्छौँ छोरा, जेठी छोरी, विभिन्न जेठा जेठा भन्नुहुन्छ नि। हो, यसमा पनि ज्येष्ठ नागरिक भनेको संसारकै सबभन्दा बुद्धिमानी, अनुभवी
यो ल्यापटपको पासवर्ड यो हो होइन। यदि म लक भइहाल्यो भने आयो होला।
र Responsibility वहन गर्ने व्यक्ति।
Thank you. तपाईँले अरू ल्यापटप चाहिएन? चाहियो। यो र यो।
हामी के गर्छौँ भनेदेखि ज्येष्ठ नागरिक भन्नाले ती मानिसहरूलाई बुझिन्छ जसको उमेर 60 वर्ष वा सोभन्दा बढी, 60 वर्ष वा सोभन्दा बढी पुगेको हुन्छ। यी व्यक्तिहरूलाई समाजमा अनुभव, ज्ञान र योगदानको आधारमा सम्मान गरिन्छ। हामी त के गरिन्छ भने बुढो भयो, बुढी भयो, काम केही छैन, वृद्धाश्रममा लिएर जान्छु भनेको पनि पैसा लाग्छ भनेर पनि नलाग्छ। पैसा नलाग्ने भए त मैले आज पिक्चर फेरि होइन, दुईजनाले समातेर फ्याँकेको पिक्चर थियो, अर्को पेटामा। ज्येष्ठ नागरिक भनेको एउटा सम्मान योग्य उसो भएको एउटा चिज, यस्तो चिज हुन्छ त्यहाँ बजारमा कहीँ पनि खर्बौँ रुपियाँ राख्नुभयो भने त्यो के हो? के हो त? उहाँको अनुभव, उहाँले कमाउनु भएको अनुभव बजारमा पाइन्छ? हजुरले कमाउनु भएको अनुभव बजारमा पाउँछ? पाइन्छ? कसैको पनि पाउँदैन। त्यस्तो अनुभवका धनी हुन्छ त्यस्तो नागरिक। उहाँले के के देखाएको हुन्छ? आफूलाई देखा हुन्छ, आफ्नो परिवारलाई देखा हुन्छ, छोरालाई देखा हुन्छ, बुहारीलाई देखा हुन्छ, नाति नातिनीलाई देखा हुन्छ, सबको उहाँहरूले गर्नुभएको योगदान संसारमा त्यसको तुलनै हुन्छ। ज्येष्ठ हामी के गर्छौँ भनेदेखि हामी बुढो भयो, बुढी भयो नै, ज्येष्ठ नागरिक त खजाना हो। के को अनुभव। अब ज्येष्ठ नागरिकको विशेषता के हो? अनुभवी, ज्ञानयुक्त, जीवनमा धेरै अनुभव बोकेका हुन्छ। के बोकेका हुन्छन्? अनुभव बोकेका मात्र होइन, भारी पनि बोकेका हुन्छ। कसको भारी बोकेका हुन्छ? नाता नातिनी, छोरा बुहारी, यिनीहरूको भाइ पनि बोकेको हुन्छ। यिनीहरूले गरेका विभिन्न कुरोहरू सहयोग हुन्छ। अब बिस्तारै वृद्ध हुँदै गएपछि हामीमा हुन्छ डर हो, डर हुँदै आउँछ। तर हामी भनेको के त जस्तो भने मेरुदण्ड हो। यदि जेष्ठ नागरिक नहुने भए के हुन्थ्यो होला, कल्पना गर्नुहोस्, परिकल्पना गर्नुहोस्। सम्भव छ? जेष्ठ नागरिक मेरुदण्ड हुन्छ। नेपालमा जेष्ठ नागरिकहरूको व्यवस्था कसरी गरिरहेको छ तपाईँलाई थाहा छ? तपाईँहरूलाई के के पाउनुहुन्छ जेष्ठ नागरिक?
हामीले त के पाउनु, के पनि पाउनु, आफैले किन्नु
अब यहाँ आउँछ। एउटा त हस्पिटलले के गरिदिएको छ भने जेष्ठ नागरिकलाई लाइन बस्नु पर्दैन भनेको छ है। त्यो पनि याद गर्नुहोस्।
भनेको छ। गएको बेलामा कसले
म हजुरलाई फोन नम्बर दिन्छु, अन्तिममा फोन नम्बर दिन्छु, मलाई फोन गर्नुहोस्। यदि लाइनमा राख्यो भनेदेखि कारवाही गर्ने हामी सबैले हो।
होइन, हजुर, एउटा कुरो म यसमा क्रस गरिहालेँ। ज्येष्ठ नागरिकै लामो मान्छे धेरै लाइन बस्नु पऱ्यो नि त।
होइन, म तिनवटा हस्पिटल हेर्दै गर्छु, भक्तपुर क्यान्सर र मानव हेर्ने गर्छु।
ज्येष्ठ नागरिकै बाउले लाइन बस्नु पऱ्यो नि त।
हुन्छ हुन्छ हुन्छ, यहाँ सक्नु।
70 वर्षभन्दा माथिकोलाई जेष्ठ नागरिकै मान्दैन, हस्पिटलले पनि मानेन।
अब मान्छ,
अहिले म आफै भोगिरहेको छु।
होइन, ज्येष्ठ नागरिकै धेरैजना अनि कहाँ तिम्रो लाइन बस्नु पऱ्यो?
किन मान्छ भन्नुभयो भने तिनवटा हस्पिटललाई म हेर्छु, केही पऱ्यो भने मलाई फोन गर्नुहोस्, होइन? मानेन छ भनेदेखि हामी सबै मिलेर मनाउनु, होइन?
हो, भन्नु
मनाउनु। के व्यवस्था गरेको छ भनेदेखि निःशुल्क वा विशेष छुटमा स्वास्थ्य सेवा भनेर गरेको छ। अहिले डाक्टर साहब बिमा कुरो गर्नुभयो, ज्येष्ठ नागरिकलाई एउटा वर्ष हुन्छ, बिमा नभए पनि टोटल फ्री हुन्छ। 80 वर्ष, 70कोलाई आधा हुन्छ। त्यो क्राइटेरिया तोकेको छ। त्यो मतलब बिमै गर्नु हुँदैन भन्ने कुरो भयो। अर्को छ ज्येष्ठ नागरिक भत्ता, तपाईँले पाउनु भएको छैन होइन?
पेन्सन खानेलाई कहाँ हुन्छ?
दुईवटा पाउनु, पेन्सन खानु भएन कि भत्ता खानु भएन?
दोहोरो भत्ता पाइँदैन है भन्दै सबैले नखाने।
टेन्सन धेरै हुन्छ।
दोहोरो भत्ता चाहिँ कसैले नखाने।
नेपाल सरकारले यसको व्यवस्था गरिदिएको छ।
पेन्सन जसले खान्छ उसले त्यो भत्ता नखाने।
अर्को छ विशेष प्राथमिकता सहकारी वा सेवा यातायात, यातायातमा कहाँ होइन
हो, त्यो चाहिँ मजाले पाइन्छ।
त्यो पाइन्छ नि,
यो यातायातमा पनि दिएको छैन सर।
कार्ड मिसिदिन्छ।
5% 10% पनि दिन मान्ने कार्ड छ तर मान्दैन।
कार्ड बनाएको छैन ज्येष्ठ नागरिक।
नियममा छ त्यो व्यक्तिको व्यवहारमा भएको नियम सरकारले व्यवस्था गरेको छ।
50% सुविधा भनेको छ, उसले 10% पनि मुस्किलले मान्छ। यही रुटमा पनि छैन।
अनि यसो गरौँ न, अब एकैछिन,
कारवाही गर्ने।
जस्तो म नेपालगञ्ज गएँ, म आफै पैसा
हाम्रो देश नेपाल भएकोले यस्तो भयो होला,
हो
चौरडिया पुगेँ, तर काउन्टरमा टिकट काट्नुपर्छ, काट्दाखेरि
त्यसको लागि तपाईँ हामी नै जिम्मेवार हो। भोलिको दिनमा त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो तपाईँ हामीले नै गर्ने।
सबैभन्दा माथि टिकट
एकछिन है, मेरो क्लास लामो छ है।
त्यहाँ पुग्न
अब सामाजिक सुरक्षाको कुरा हुन्छ।
दुईजना सिटमा चारजना
सामाजिक पक्ष के के हो त वृद्धहरूलाई भनेको पहिलो आउँछ ज्येष्ठ नागरिकहरूलाई समाजको आदर्श र मार्गदर्शन मानिन्छ। मार्गदर्शन दिने को त ज्येष्ठ नागरिक। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, मैले यो गर्दाखेरि मैले यति दुःख पाएँ, यो गर्दाखेरि मलाई राम्रो भयो भन्ने खालका ज्ञान गुणका कुरा कसले दिने त? हजुरबाले, हजुरआमाले,
हो, पिपलको बोटमुनि बसेर ल बाबु भनेर।
होइन? अर्को छ ज्येष्ठ नागरिकको अनुभव र ज्ञान नयाँ पुस्तालाई सिकाउने स्रोत पनि हो। हामी चाहिँ स्रोत व्यक्ति हो। जस्तै म यहाँ स्रोत व्यक्ति भएर आएँ, योभन्दा ठुलो स्रोत त तपाईँहरूको होइन। मैले भन्दा अझ तपाईँहरूले धेरै ज्ञान गुणको कुराहरू सिक्नु भएको छ, अनुभव छ तपाईँहरूसँग। परिवारमा सम्मानित स्थान विशेष संयुक्त परिवार प्रणालीमा। अब संयुक्त परिवार प्रणाली भनेको नाता नातिनीदेखि लिएर हजुरबाउसँग सँगै बसेको परिवारलाई भनिन्छ। यसमा विशेष गरेर सम्मान पाउने ठाउँ चाहिँ तर कहीँ कहीँ गाह्रो छ, होइन? गाह्रो छ। अब सामाजिक चुनौती भन्छ। अब परिवारमा बसिया छ, विभिन्न किसिमको चुनौती त आउँछ। मेरो हजुरबाउले यो जोड्दैन, यो मेरो हजुरआमाले यो गर्दैन, छ त।
त्यो होइन, राम्रो कुरो भए हामीले गरे, मैले गरे भन्ने, नराम्रो कुरो भने बाउले गरे भन्ने।
भन्थे। अझ दुईवटा छ। नातिले अलिकति के चाहिँ डिमान्ड गर्न थाल्यो भने नातिले त भन्छ भन्छ, बाउलाई भन्छ, बाउले पनि तेरो हजुरबाउ खत्ता के पनि जोडेन।
हजुरआमा खत्तम के पनि होइन। यहाँ त चुनौती ठुलो छ। वृद्धाश्रममा एक्लोपन, उपेक्षा र दुर्व्यवहार हुने समस्या। हामी यो चिजले साह्रै बिरामी भएका छौँ है। 70% भन्दा बढी हामीमा आउने रोग भनेको यसले गर्दाखेरि के केले एक्लोपन महसुस गर्ने, उपेक्षा गर्ने, दुर्व्यवहार समस्या, जसलाई हामीले के भन्छौँ, सबैले इङ्ग्लिसमा आए पनि टेन्सन भनेर आउँछ,
सबैले बुझ्छन् टेन्सन।
सबैले बुझ्छ टेन्सनको अर्थ।
अहिले डिप्रेसन नि
टेन्सन,
यहाँ बाँकी छ, बाँकी छ। कतिपय अवस्थामा घरबाट निकाला वा बेपत्ता बनाउने घटना समेत पाइन्छ। सुन्नु भएको छ फेरि?
हँ?
यसमा धेरै अध्ययन गरेको छु। घरभित्रै कुहाएर मारेको छ। बिरामी भयो, हुँदा खाने होइन, हुने खानेले गरेको छ। नाम त भन्दिनँ, भक्तपुरमै भएको।
कि धेरै हुनेको छ कि नहुनेको छ।
घरमै के गरायो भनेर टोलको मान्छेले सोधपुछ गर्दाखेरि त्यो आमा चाहिँलाई कोठामा थुनेर रियल घटना भएको सुकुल ढोकामा नाम भन्दिनँ, सुकुल ढोकामा एउटा हुने खानेले त्यसरी गर्यो। यो चिन्ता लगभग बेपत्ता पारियो भने त्यही त हो नि, होइन?
हो।
त्यस्तै हो।
अब कानुनले पनि हामीलाई के गरेको छ भने एउटा संरक्षण गरेको छ। के के हो त? नेपाल सरकारले जेष्ठ नागरिक ऐन 2063 र संविधान 2072 मार्फत निम्न अधिकार निषेध गरेको छ है। तपाईँको अधिकार के के छ भने चाहिँ बुझ्नु त पऱ्यो होइन? एउटै मात्र बुझेको छ, वृद्ध भत्ता, 60 वर्ष उमेर पुगेपछि जेष्ठ नागरिकको मान्यता, निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था, मैले अघि भने निःशुल्क स्वास्थ्य उपचार हुन्छ। त्यसपछि वृद्ध भत्ता, त्यो त सबैले लिइरहनु भएको। त्यसैको लागि पनि सरकारले आफू भनेको छ, मेरो आमाको 4000 हुन्छ, चामल किन्न पुग्छ भन्ने खालको पनि पालेको देखेको छु।
60 वर्ष पुगेको 60 वर्ष पुगेको पहिला असकियो,
यो अझै विभेद भयो कि, यो विभेद भयो यो।
होइन? अब विभेद भएको चाहिँ यो सरकारको कुरो होइन सर, जे भएको छ त्यो भनिदिनु।
अब यहाँनिर एउटा चाहिँ के छ भने यसलाई खासै म भन्नु उचित लाग्दैन होला, यो भन्नु उचित लाग्दैन, तर नेपाल सरकारले गरेको छ
यो उचित छैन।
कम्युनिटी छ।
होइन। यो चाहिँ म बोलिनँ है, यो कुरो चाहिँ मैले बोलिनँ।
हो, सही सही
नेपाल सरकारको कानुन पक्षले यो बनाइदिएको छ
हेर्न भएको कुरा आलोचना नगरी कुरो बुझाइदिनु, सही कुरा।
है, यो चाहिँ मैले बोलिनँ है त, आफै बुझ्नु होला, कतिपय चिज बोल्नु हुँदैन। संरक्षण हेरचाह राज्य र परिवारको जिम्मेवारी हो। त्यसपछि भनिन्छ हिंसा, दुर्व्यवहार र सम्पत्तिमा अनावश्यक हस्तक्षेप विरुद्ध उजुरी गर्नु पाउने अधिकार दिनुभएको छ। तपाईँहरूलाई एउटा कुरो याद गर्नु, तपाईँहरूलाई यदि छोराछोरीले हेर्दैन भने सम्पत्ति दिनु पर्दैन, कानुनले यो भनेको छ।
काम नलागेको कुरा।
अब हेर्दैन भने प्रमाणित चाहिँ कसले गरिदिने हो सर?
तपाईँहरूलाई हेर्दैन भने छोराछोरीलाई सम्पत्ति दिनु परेन। अब
यो कुरो चाहिँ मैले क्रस गरेँ। अब हेर्न पाउँदैन भनेर चाहिँ कसले
कस्तो कस्तो
त्यसले हेरेन भनेर प्रमाणित गरिदिने चाहिँ कसले? मेरो छोराले मलाई हेरेन होइन, त्यो प्रमाणित गर्ने कुनै निकाय हुनु पऱ्यो नि त।
छ सर, हाम्रो दायाँ बायाँ छैन र मुचुल्का उठाइदिएन र
आजकल सामाजिक न्याय मरिसक्यो सर, होइन है?
ठिक छ सर, यो जुन छ पछि दिएको मात्रै है, तपाईँले भन्नुभयो ठिक छ।
ल ठिक हस्
अब भावनात्मक र मनोवैज्ञानिक अवस्था कस्तो छ त?
होइन, प्रमाणित
ए छेत्री बाहुन नेवार
कस्तो भावना छ, मनोवैज्ञानिक कस्तो हुन्छ
काहीँ काहीँ गर्ने
गरिब हुँदैन, खाना पनि हुँदैन, त्यही मात्रै हुन्छ।
पढ्नु होला त। वृद्ध अवस्थामा हाम्रो भावना कस्तो हुन्छ? कसैले समर्थन गरोस्, कसैले माया गरोस्, कसैले, किनभने हामीले पनि गरेका छौँ त, फोकटमा माया होइन नि त, तर हाम्रो परिवारले फोकटमा माया जस्तो हुन्छ। यो भावना।
हामीलाई भनेर त कामै भएन, बच्चालाई पढ सिकाउनु
हो, दाइले भनेको कुरो मन यो
सर म तपाईँलाई गर्छु, म मोरल
हो
एजुकेसनको सेल्फ एक्चुअलाइजेसनमा धेरै वर्ष काम गरेको, धेरै स्कुलहरूमा क्लास लिएको छु, धेरै कलेजमा लिएको छु।
हो हो, यो सही कुरो
हजुर कुरो सही कुरो मैले त्यो गरिरहेको छु। अब प्रेम स्नेहको यताउताको पनि हामीलाई आशा हुन्छ।
हो।
अब समाधानको उपाय के होला?
अनिवार्य हुनु पर्यो।
हुनु
हो।
अर्कै छ।
समाधानको उपाय के होला?
अब हामी घरमा बसेर वृद्ध भयो भनेर बस्ने अवस्था छैन।
क्लब सङ्घ संस्था कार्यक्रममा सहभागी गराउने,
सामाजिक सहभागिता बढाउने, क्लब सङ्घ संस्था कार्यक्रममा सहभागी हुने र गराउने।
क्लब सङ्घ संस्था कार्यक्रममा
जस्तै हजुर आज आउनुभयो होइन, हाम्रो यो
आज
समता सचेतना
समता सचेतना समाजले हजुरलाई वार्मअप हामी यस्तो रहेछौँ भनेर उहाँले अर्गनाइजेसन गर्नुभयो, हामीलाई डाक्नुभयो, तपाईँले यो मौका पाउनुभयो।
सचेतना समाज
यस्तो कार्यक्रमहरूमा गइरहेको। अब समयको अवसर दिने उनीहरूको विचार अब हाम्रो समाज कस्तो भने यो मान्छे बोले बोले गर्छ, कति गराउनु सक्या, गराउँछ त अलिक हो,
बुढो भएपछि धेरै बोल्ने भन्छ।
गराउँदैन होइन। भनेपछि उहाँहरूलाई उहाँहरूको कुरोलाई सुनिदिने,
बुढो भइसक्छ
कहिलेकाहीँ अचम्म कुरो गऱ्यो भने हो भन्ने हस् भन्ने जान्छ, के खुसी हुन्छ। अर्को छ परिवारमा सम्मान र माया देखाउने व्यवहार। अब अन्तिममा के गरौँ, निष्कर्ष भन्छ होइन। ज्येष्ठ नागरिक समाजको अनमोल सम्पत्ति हुन्। उहाँहरूको सम्मान, सेवा र संरक्षण गर्नुपर्छ।
सम्मान सेवा
कसले? हाम्रो कर्तव्य। राज्य, समाज र परिवार सबैले मिलेर उहाँहरूको जीवनलाई सहज, सुरक्षित र सम्मानित बनाउनु आजको जिम्मेवारी र आवश्यकता। यति चाहिँ हामी नाम सुरेन्द्र प्रधान, फोन नम्बर यो, सल्लाहकार परामर्शको रूपमा काम गर्छु। उहाँहरूलाई कुनै पनि बेलामा यो फोन नम्बर तपाईँले लिइराख्नु भयो भने या अन्त्यमा पनि भयो भने कुनै पनि बेलामा कानुनी समस्या, स्वास्थ्य समस्या र विविध समस्या हो भने फोन नम्बर गर्नु होला, म आइदिन्छु। त्यो जुन छोरोले वृद्धाश्रम पठाएको थियो, आफ्नो छोरो थियो, वृद्धाश्रमबाट एक शब्द जिन्दगीभर मेरो छोरो होइन भने उसलाई दुःख लाग्यो। त्यही छोरो बुहारीले वृद्धाश्रममा। अब यसमा दुई खालको कुरो हुन्छ। म वृद्धाश्रमको पनि सल्लाहकार छु अनि हाम्रो एउटा कन्सेप्ट पनि छ। अब त्यो कन्सेप्ट एउटा वृद्धाश्रम बनाउने भनेर उहाँ र दुईजना हो। अब तपाईँहरूलाई पनि समेट्छौँ। 50 वर्ष नागरिकलाई अब छोराछोरीलाई सम्पत्ति दिने त्यो कन्सेप्ट छ। आज अलिक तपाईँलाई ढिला भयो होला, तर म देखाउँथेँ। अब छोराछोरीसँग सम्पत्ति बाँड्ने, तिमीलाई कति चाहिन्छ लिऊ, उहाँहरूको हिङको वस्तु, उहाँहरूको बोझको वस्तु भन्ने हाम्रो एउटा प्रोग्राम चलाएको छ। त्यो वृद्धाश्रममा कस्तो खालको हुन्छ भनेदेखि एभ्री टाइम सिसी क्यामेरा हुन्छ, घरभन्दा 50 गुणा राम्रो व्यवस्था हुन्छ, नर्स हुन्छ, डक्टर हुन्छ, सबै चिज हुन्छ, बगैँचा हुन्छ, क्रिस्चियनलाई चर्च पनि हुन्छ, हिन्दूलाई मन्दिर पनि हुन्छ, सब खालको गरेर हामी एउटा इमेजिनेसन परिकल्पना गरिसक्यौँ। किन खाने बुहारीको समस्या के होइन, एक दिन त मर्नु नै छ, किन बस्छ? अब एउटा कुरो के हुन्छ भनेदेखि कुनै एकजना वृद्धको समस्या कसलाई भन्ने त? छोराले सुन्दैन, बुहारीले सुन्दैन, होइन? बाहिरतिर भनेपछि तिमी नै त्यस्तो होला भन्ने भेट आउँदैन। भनेपछि तपाईँ हामी जस्तै मान्छे एक ठाउँमा बस्नु, छोरासँग सम्पत्ति दिने कति 10% मात्रै दियो, 90% तिमीलाई नै भयो। अब त खुसी होला छोरा, किन खुसी हुन्छ? बाउमा गुमुत दिनु परेन, केही चिज सुन्नु परेन, हामीलाई पनि सुन्नु छैन तिनीहरूको। हामीले एउटा कन्सेप्ट बनाएको, सक्नेले सक्ने जति हाल्ने, नसक्नेलाई हामीले हाल्ने, त्यो एउटा हामीले कन्सेप्ट बनाएको छौँ। अर्को पटकलाई त्यो क्लिप, भिडियो क्लिप यहीँ छ, तपाईँले हेर्नुहुन्छ म देखाइदिन्छु, तर तपाईँहरूलाई अलिक स्वयं बढी भयो होला, देखेन क्लिप सानो छ, हेर्नुहोस्, यो हामीले चाहिँ यो यस्तै गर्नु खोजेको भनेको यो इन्डियाको पन्जाबमा छ,
अहिले आएको बेला हो।
पन्जाबमा
पन्जाबमा छ चलिरहेछ। हामी त्यस्तै खालको एउटा स्किमहरू चलाउँ, त्यस्तो एउटा भोलि सबै हुनैपर्छ, वृद्ध हुनैपर्छ। अनि 55मा छु, अब वृद्ध भत्ता खानुको लागि 15 वर्ष बाँकी छ। त्यो बेला वृद्ध भत्ताले के हुनेवाला छैन। सबभन्दा राम्रो छुट्टिएर जाने, सरकारले माया पनि गर्दैन, अब सँगै भएर पनि माया हुँदो रहेछ नि त, सधैँ सँगै भयो भने झगडा हुने। त्यो हो भने म चाहिँ तयार छु, तपाईँहरू पनि तयार हुनुहुन्छ भनेदेखि अनिता म्यामलाई सम्पर्क राख्नुहोस्। हामीले 10% मागेर जम्मा, त्यो 10% माग्दा नि हजुरले याद गर्नु होला, यो बुढाले हाम्रो सम्पत्ति लिएर गयो भनेको छ भने म त चुप। आफ्नो जिन्दगीको यति रमाइलो ठाउँ जाने 10% दियो न है छोरा, त्यहाँ किन जानु पऱ्यो? अब कोर्टको ठाउँमा जाऊ न, 5000 जाने जाऊ न। मैले आज भने तपाईँले आज यस्तो लग्जरी लाइफ, आनन्दको लाइफमा जाँदैछु छोरा, मेरै सम्पत्ति, मेरै बाउको सम्पत्ति 10% देऊ, सतर्क हुनु पऱ्यो। हामी चाहिँ यो अभियानमा जोडिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो? यदि जोडिनुहुन्छ भनेदेखि मिलेर गरौँ, होइन? यति भन्दै आजको कार्यक्रममा हजुरहरूले आनन्दसँग सुनिदिनु भयो, धेरै खुसी लाग्यो। फेरि पनि आउने त्यस्तै मौका पायो भने
हजुरले यस्तो कार्यक्रम दीर्घाले ल्याइदिनु भयो भने झन् आनन्द।
हस्, धन्यवाद।